नाम नवीन भण्डारी, स्थायी ठेगाना बागचौर 3 सल्यान, शैक्षिक योग्यता +2।
सल्यान कुन विषय पढ्नु भएको छ?
हजुर। म्याथ हो सर।
अनि सल्यान जिल्लाको प्रसिद्ध धार्मिक स्थल कुन हो?
कुमाक र खैराबाङ भगवती मन्दिर।
हो।
हजुर।
अनि त्यसपछि जिल्ला सदरमुकामको नाम चाहिँ के हो?
हजुर।
जिल्ला सदरमुकाम,
जिल्ला समन्वयको काम ए खलङ्गा।
सदरमुकामको नाम चाहिँ?
हजुर।
सल्यान जिल्ला के को लागि प्रसिद्ध छ?
सल्यान जिल्ला अदुवाको लागि प्रसिद्ध छ, अनि अरू त त्यति छैन।
गुराँसको जुस पनि बनाउँछन् है, त्यो थाहा छ नि तपाईँलाई?
छैन सर, थाहा छैन सर। हजुर।
सल्यान जिल्लासँग चाहिँ जोडिएका जिल्लाहरू कुन कुन?
जाजरकोट, सुर्खेत, रुकुम पश्चिम, रोल्पा,
साबिक राप्ती अञ्चलमा कुन कुन जिल्ला परे?
दाङ, प्युठान, रोल्पा, रुकुम र सल्यान।
ठिक छ। नेपालको सबैभन्दा कान्छो जिल्ला चाहिँ कुन जिल्लालाई भनेर चिनिन्छ?
पूर्वी रुकुम। हजुर।
त्यो कहिले कायम गरियो थाहा छ तपाईँलाई?
2072 सालको संविधानसँगै।
ठिक छ।
नवीनजी, यहाँलाई बधाई छ।
हजुर, धन्यवाद सर।
म्याथ पढ्नु भएको रहेछ है।
हजुर।
कक्षा 1 देखि 3 सम्म कति पाठे घन्टाको गणित पढाउनु पर्छ?
गणित 4 पाठ्य घन्टा सर।
गणितलाई चाहिँ 4 पाठे घन्टा राखिनु, नेपालीलाई चाहिँ 5 पाठे घन्टा राखिनुको कारण के होला?
विद्यार्थीहरूलाई सुनाइ बोलाइ लेखाइ सम्बन्धी भाषिक सिपहरूको विकास गर्नको लागि चाहिँ 5 पाठ्य घन्टा राखिएको जस्तो लाग्छ सर।
यो गणित विषयमा पनि अहिले प्रयोगात्मक, परियोजना कार्य, सहभागिता, त्रैमासिक परीक्षा भनेर आन्तरिक मूल्याङ्कनलाई जोड दिएको छ।
हजुर सर।
पहिला पहिला 100% नै थ्योरी थियो नि,
हजुर सर।
यसलाई धेरै मान्छेहरूले आलोचना गरे, गणितमा पनि प्र्याक्टिकल हुन्छ भनेर। यसलाई कसरी बुझ्नु भएको छ?
यो गणितलाई चाहिँ थ्योरिकल्ली भन्दा पनि यसलाई चाहिँ दैनिक व्यावहारिक जीवनहरूसँग, आफ्ना दैनिक जीवनहरूसँग चाहिँ जोड्नको लागि परियोजना कार्य, प्रयोगात्मक कार्यहरू राखेको होला जस्तो लाग्छ।
कसरी परियोजना र प्रयोगात्मक कार्य गराउने गणितमा?
परियोजना कार्य चाहिँ कुनै गणितको समस्याहरू जस्तै घरमा दैनिक रूपमा गरिएका कामहरू जस्तै हामीले कापी किन्छौँ, कलम किन्छौँ, अनि त्यस्ता वस्तुहरूको चाहिँ जोडको रूपमा कतिको किनियो, कति आज कतिको किनियो, कतिको बेचियो, त्यस्ता कुराहरू चाहिँ टिपेर ल्याउन पनि सक्छौँ।
1 देखि 20 सम्म कतिवटा रुट सङ्ख्या हुन्छ थाहा छ?
1 देखि 20 सम्म ट्याक्कै थाहा भएन सर, तर
भन्दै जानु त।
रुट सङ्ख्याहरू 2 अनि 5, 7 अनि 11 अनि 15, 15 होइन, अनि 17 यति सर, 19 यति।
3 पनि हो।
3 पनि हो सर।
जस्तो 1 रुट सङ्ख्या हो कि संयुक्त सङ्ख्या हो,
यो रुट सङ्ख्या पनि होइन, संयुक्त सङ्ख्या पनि होइन।
त्यो कसरी बुझाउनुहुन्छ तपाईँले विद्यार्थीहरू?
यो रुट पनि होइन, संयुक्त सङ्ख्या पनि होइन भन्ने बुझाउनको लागि यसलाई चाहिँ ठ्याक्कै भन्न आएन सर।
अब गणित शिक्षण गर्दाखेरि प्रयोग गर्न सकिने कुनै 3वटा शैक्षिक सामग्रीको नाम भन्न सक्नुहुन्छ?
भन्न सकिन्छ सर। कक्षा कोठामै भएका विद्यार्थीहरूका कलमहरूलाई लगाउन सक्छौँ हामी, अनि कक्षा कोठामै भएका बोर्डहरूलाई लगाउन सक्छौँ, बेन्चहरूलाई लगाउन सक्छौँ, किताबहरू लगाउन सक्छौँ।
जियो बोर्ड भने थाहा छ?
हजुर सर।
के हो जियो बोर्ड?
जियो बोर्ड भनेको चाहिँ एउटा फ्ल्यागमा जुन उसको काठको फ्ल्याग हुन्छ त्यसमा चाहिँ वर्गाकार रूपमा स्केलले कोरिएका रेखाहरूमा चाहिँ वर्गाकार रूपमा किलाहरू ठोकेर
त्यहाँ जियो बोर्डमा समबाहु त्रिभुज बनाउन सकिन्छ?
सकिन्छ सर। धागो वा रिबनहरूले चाहिँ त्यो किलाहरूमा एक आपसमा जोडेर त्रिभुज बनाउन सकिन्छ।
वृत्त बनाउन सकिन्छ?
वृत्त बनाउन सकिन्न सर।
वृत्त भने चाहिँ के हो त?
वृत्त भनेको चाहिँ कुनै केन्द्रबिन्दुबाट निश्चित दूरीमा परिक्रमा गर्ने रेखालाई चाहिँ निश्चित दूरीमा परिक्रमा गर्ने रेखालाई चाहिँ वृत्त भनिन्छ।
घटना अध्ययन भनेर बुझ्नुभएको छ सरले?
हजुर सर।
घटना अध्ययन र कार्यमूलक अनुसन्धान त फरक हो भन्ने गरिन्छ।
हजुर,
शिक्षकले यो दुईटै काम गर्नुपर्छ अरे, के फरक छ यसमा?
यो कार्यमूलक अनुसन्धान चाहिँ दैनिक रूपमा, कार्यमूलक अनुसन्धान चाहिँ दैनिक रूपमा आफ्नो कार्यलाई सुधार ल्याउन दैनिक रूपमा वा आफूले नियमित रूपमा गरिन्छ भने घटना अध्ययन चाहिँ विशेष प्रकृतिका घटनाहरू हुन्छन्, जुन घटनाहरूको बारेमा चाहिँ घटना अध्ययन गरिन्छ।
त्यो मध्ये स्पेसिफिक कुन हो, जेनरल कुन हो? घटना अध्ययन र कार्यमूलक अनुसन्धानमध्ये स्पेसिफिक कुन हो, जेनरल कुन हो?
कार्यमूलक अनुसन्धानलाई चाहिँ स्पेसिफिक लगाउन सकिन्छ।
कति राम्रो मिठो हाँसेर बोल्ने मान्छे तपाईँ, यो खुसीको कारणले हो नि त, होइन?
हजुर सर।
यो प्रसन्न बालबालिकाहरूलाई प्रसन्न हुने तिनवटा ए छ अरे कि, 3 एज अफ ह्याप्पिनेस के के हो?
हजुर, एफेक्सन अनि यस्तै यस्तै लाग्छ सर, अहिले ठ्याक्कै याद भएन।
ल ठिक छ। अनि शिक्षक बढुवाको सन्दर्भमा के छ व्यवस्था?
बढुवाको सन्दर्भमा 75% चाहिँ आन्तरिक बढुवा छ, 25% चाहिँ 25% चाहिँ खुल्ला प्रतियोगिता छ। 25%मा पनि 5 वर्ष चाहिँ सेवा अनुभव हुनुपर्छ। अनि आन्तरिक बढुवामा पनि 75% पनि कार्य सम्पादन मूल्याङ्कनको आधारमा अनि यस्तै यस्तै आधारमा चाहिँ बढुवा हुने छ।
शिक्षकको श्रेणीगत बढुवा हुन्छ कि तहगत बढुवा हुन्छ?
श्रेणीगत बढुवा हुन्छ।
के फरक छ तहगत बढुवा र श्रेणीगत बढुवामा?
श्रेणीगत बढुवा भनेको चाहिँ सम्बन्धित तहमा नै श्रेणीहरू छुट्याएर गरिन्छ भने तहगत चाहिँ विद्यालयको तहअनुसार जस्तो मावि, निमावि, प्रावि अनुसार गरिने बढुवा।
प्राविबाट निमाविमा बढुवा हुन्छ त नेपालमा?
हुँदैन सर।
राम्रो कि नराम्रो त्यो?
त्यो शैक्षिक योग्यता र कानुन अनुसार चाहिँ कानुन परिमार्जन भएपछि चाहिँ हुन सक्छ
राम्रो व्यवस्था लाग्छ।
लाग्छ।
शिक्षकले पाउने बिदा कति प्रकारका छन्?
शिक्षकले पाउने बिदा ठ्याक्कै याद भएन सर।
सेवा अवधिमा गणना नहुने बिदाहरू कुन कुन हो?
असाधारण बिदा अनि असाधारण बिदा र वैदेशिक भन्नाले त्यो ठ्याक्कै आएन, बेतलबी बिदा।
बेतलबी हो।
हस्, thank you.
हजुर।
हस्।